असोज 4 गते अमेरिकाको न्युयोर्क गएका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर फर्किएका हुन्। 12वटा परियोजना अघि बढाउन सङ्घीय मामिला मन्त्रालय र भारतीय राजदूतावासबीच समझदारी। ओखलढुङ्गाका 2 सहित अन्य 10 जिल्लाका एक एकवटा स्थानीय तहका परियोजनाहरू अघि बढ्ने। बाढी पहिरोमा मृत्यु हुनेको सङ्ख्या 205 पुग्यो, 24 जना अझै बेपत्ता। लामो यात्रामा निस्कनुभन्दा पहिला नजिक वा सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न प्रहरीको अनुरोध। झ्याप्ले खोलामा अवरुद्ध सडक खुल्यो, पहिरोमा भेटिएका 35 मध्ये 13 शवको मात्र पहिचान। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर स्थित विमलनगरमा खसेको ठूलो ढुङ्गा हटाइयो। विमलनगर आबु खैरेनी खण्ड दुईतर्फी सञ्चालनमा। नेपालीहरूको महान पर्व दशैं तिहार तथा छठ पर्व मनाउन घर जानका लागि 2 दिनमा 20,955 यात्रुले बसको अग्रिम टिकट लिए। सरकारले यही असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुला गरेको थियो। कर्णालीका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले रणनीतिक अस्पताल सम्बन्धी अवधारणा सार्वजनिक। कर्णालीमा 12वटा रणनीतिक अस्पताल घोषणा हुने प्रस्ताव। नवलपरासीमा 600 बोरा चिनी सहित 2 जना पक्राउ। बर्दघाट नगरपालिका चिसापानी हुँदै भैरवाबाट काठमाडौँ जाँदै गरेको ना 8 ख 1476 नम्बरको ट्रक खानतलासी गर्दा अवैध चिनी बरामद। सुदूरपश्चिम प्रदेश सरकारले एउटै निर्वाचन क्षेत्रमा 72 करोड रुपियाँभन्दा बढीका योजना ल्यायो। कैलाली क्षेत्र नम्बर 5 खमा धनगढीका 103वटा सडकसहित भौतिक संरचनामा निर्माण गरिने। चितवनमा साउनेता स्क्रब टाइफसबाट 229 संक्रमित। खैरहनी नगरपालिका 2 का 60 वर्षीय महिलाको गत भदौमा मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयद्वारा सार्वजनिक। बल्खु स्थित फलफुल गोदामभित्र 10 फिट उचाइसम्म बाढीले लेदो भरियो। करिब 25 करोड रुपियाँ बराबरको फलफुल नष्ट। दुर्गा प्रसाईलाई रिहाई गर्न माग गर्दै माइती घरमा विरोध प्रदर्शन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको महिला विभागले गर्यो प्रदर्शन। कोशी प्रदेश सरकारले आगामी माघ 11 देखि 13 गतेसम्म लगानी सम्मेलन गर्ने। सम्मेलनबाट प्रदेशमा लगानीको वातावरण सिर्जना गर्न र कोशी प्रदेशमा औद्योगिक वातावरण बनेको सन्देश दिने। सहकारी ठगी मुद्दाका आरोपी तथा इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष देवकुमार नेपालीको बयान सुरु। बयान सकिए लगत्तै उनलाई इजलासमा पेश गरिने। तनहुँको म्याग्दे गाउँपालिकामा 200 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र निर्माण। चिस्यान केन्द्रले स्थानीय उत्पादनमा राम्रो आम्दानी हुने अनुमान। जापानका नवनिर्वाचित प्रधानमन्त्री सिगेरु इसिबाले गरे आम निर्वाचनको घोषणा। प्रधानमन्त्रीको पदभार ग्रहण गर्ने तयारीमा रहेका इसिबाले आगामी अक्टोबर 27मा देशमा आम निर्वाचन गर्ने घोषणा गरेका हुन्। इजरायलले दक्षिण लेबनानमा गरेको हवाई हमलामा परेर प्यालेस्टाइनी सशस्त्र समूह हमासको नेता फतेह शरीफ अबु एल अमिनको मृत्यु। दक्षिण लेबनानको अल बस शिविरमा रहेको घरमा उनी मारिएको हमासको भनाई। भारत विरुद्ध बङ्गलादेश 233 रनमा अल आउट। वर्षाले प्रभावित बनेको यस टेस्टको चौथो दिन आज बङ्गलादेशले 233 रन बनाएर गर्यो अल आउट। क्यानाडा भ्रमणमा नेपालको पहिलो जित। त्रिकोणात्मक 2020 सिरिजमा नेपालले ओमानलाई 37 रनले पराजित गर्यो। आज राति र भोलि दिउँसो देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। बाढी, पहिरो, भुइँक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध।